प्रजातन्त्र दिवसको अवसरमा शुक्रबार काठमाडौँको सदर टुँडिखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रजातन्त्र स्थापनामा महत्त्वपूर्ण योगदान दिने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली समेत व्यक्त गर्नुभयो। विक्रम सम्वत २००७ सालमा स्थापित प्रजातन्त्रपछि मात्रै नेपालमा विभिन्न राजनीतिक परिवर्तन सम्भव भएकोले यो ऐतिहासिक दिनलाई कहिल्यै बिर्सन नसकिने उहाँले बताउनुभयो।
जनआन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नेपाल सरकारका तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जीवनभर प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्श र सिद्धान्तप्रति प्रतिबद्ध रहनुभएका प्रजातन्त्रका सेनानीहरूप्रति उच्च सम्मान प्रकट गर्दछु।
प्रधानमन्त्री ओलीले तराई मधेसको समस्या संविधानमा भएको पहिलो संशोधनले आधारभूत रूपले सम्बोधन गरिसकेको दावी समेत गर्नुभयो। साथै उहाँले तराई मधेसमा अझै केही असन्तुष्टि भए वार्ता र संवादबाटै हल निकालिने स्पष्ट पार्नुभयो।
संविधानको पहिलो संशोधनबाट ती गुनासा र असन्तुष्टिहरू आधारभूत रूपमा सम्बोधन भएका छन्। कहीँ कतै केही असहमति वा गुनासाहरू भए वार्ता र संवादकै माध्यमबाट सम्बोधन गर्न सकिने मेरो विश्वास छ।
कार्यक्रममा राष्ट्रपति, संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा नेपाली सेना, विभिन्न खेलसँग सम्बन्धित खेलाडीहरूले आफ्नो कौशल समेत प्रस्तुत गरेका थिए।